रुखको जराबाट पानी निस्केको है। गाइस, झर्ना यहाँ यस्तो दामी छ। फर्स्ट एक्सपिरियन्स मेरो सक्सेस भयो। वाउ गाइस, दामी। बाइक लडाइदिनु होस् जल्दी आयो। यस्तो छ बाटो, हेर्नु न गाइस, यस्तो डेन्जर छ त अनि बाटो। अनि बर्खामा हिँडेपछि यस्तै त हुँदैन होइन। Be careful, be careful. खुट्टा छोडिसकिँदैन, सातो गयो। के सुन्नु भएको साथीले? Hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले म चाहिँ घलेगाउँमा छु है। यो गाउँको नाम चाहिँ घलेगाउँ है। यस्तो राम्रो हेर्न सक्नुहुन्छ, स्वर्गभन्दा पनि राम्रो के। तर हिमालय चाहिँ अलिकति त्यो के भन्छ अरे, बादलले ढाकेर यस्तो भइसकेको हो। मेरो साथी पनि छ यहाँ। मेरो साथीले पनि हेरिरह यहाँबाट पुरै गाउँ। ओ my God, यस्तो राम्रो ठाउँ छ गाइस, हेर्न सक्नुहुन्छ। पानी पनि परेको थियो। बाटो चाहिँ अलिकति अब बर्खाको बाटो त त्यस्तै त हुन्छ नि होइन, अलिकति अफरोड नै थियो। पार्क रहेछ, यस्तो दामी ठाउँ, दामी छ गाइस। अब हामी चाहिँ यता के भन्छ अरे असारतिर घुम्न आएको भएर चाहिँ अलिकति त्यो भएन नि त, भ्यू नै राम्रोसँग देखिनँ। तर के भन्छ अरे मङ्सिर पुसतिर चाहिँ यस्तो दामी हुन्छ अरे क्या, हिमाल पुरै देख्छ अरे। अब हिमाल त my God, यहाँबाटको भ्यू हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी। यो पनि दौडिरहेको, यस्तो दामी, यस्तो लेकतिर पाउँछ। यो पनि लेकै हो कि क्या हो? गाउँको त्यो यस्तो जस्ता हुन्छ नि, त्योसँग मेरो म्याच गराएको, सेम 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 पिच। यस्तो दामी देखियो। अब यतातिर के भन्छ अरे गर्मी थियो नि त चितवनतिर त एकदम गर्मी थियो होइन। अनि त्यसपछि एक्कासी आउँदाखेरि त के भन्छ अरे यतातिर अलिक जाडो भइरहेको छ नि त, जाडो नै रहेछ। अनि त्यसपछि त आँखा सुन्निएर गाइस हेर्नु नि, त्यस्तै हुन्छ क्या। अस्ति म गोर्खा जाँदा पनि यस्तै भएको थियो कि मेरो आँखा पुरै सुन्निएर। सेम सेम रहेछ गोर्खा र नि यो घलेगाउँ चाहिँ सेम सेम रहेछ क्या। त्यत्तिकै जाडो, त्यत्तिकै हुन्छ नि, त्यत्तिकै त्यत्तिकै मौसम चाहिँ यतिखेर चाहिँ। के भयो साथीहरू, नभुग्नु न हो। यहाँ चाहिँ गुम्बा रहेछ है गाइस, यो चाहिँ गुम्बा रहेछ। यस्तो दामी बाटो हेर्नु न, कस्तो राम्रो क्या। स्कुल छैन तिमीहरूको आज? छ, जाने हो? एकछिन जाने हो? छैन छैन। कस्तो क्युट हो। म नि त। हो यो? ए कस्तो राम्रो रहेछ नि।
चिया हो नानीको।
ए यसलाई सुकाएर अब त्यो गर्ने हो?
सुकाएर मिलमा पिस्ने।
ए
मिल छ।
तलतिर गाउँमै छ नि मिल चाहिँ? ए घुमाउने गरी हो र, कता घुमाउने गरी हो क्या। हामी चाहिँ घले गाउँ घुमेर फर्किसक्यौँ। अब चाहिँ हाम्रो कता कता हुन्छ हेर्दै गर्नु होला गाइस। फर्किसक्यौँ अहिले चाहिँ। घले गाउँको बाटो पनि यस्तै थियो। अहिले घन्द्रुक जानु लाग्यो, त्यो पनि त्यस्तै। हे भगवान्, एक दिनमा कहाँ कहाँ घुमेर भ्याउँछु भनेर सोचेको। ए माऱ्यो त पानीले बिचरा छ्या, रोगो भोइस चाहिँ निस्क्यो मेरो त छ्या। यस्तो अब कसरी पुग्छ थाहा छैन। हेलो गाइस, हामी चाहिँ घन्द्रुक आइपुग्यौँ है। अहिले चाहिँ बस स्टेसन चाहिँ उता रहेछ, अनि यहाँबाट चाहिँ उकालो हिँडेर जानुपर्ने रहेछ। सो हिँडेर जाँदैछौँ हामी चाहिँ।
यहाँ आइपुगेको ठ्याक्कै पानी पनि रोकिरहेको क्या बाटोमा चाहिँ, त्यस्तो डेन्जर बाटो, डेन्जर त्यो भएर आयो है, भिजेर हिँड्दै। ओ my God, गजब रमाइलो भयो गाइज। बर्गामा आउनु भनेको फाइदा यही हो, पानीले रुच्न पाउँछ अनि बाटोमा लडिन्छ, डेन्जर। यस्तो दामी रहेछ बाटो त, यस्तो बाटो रहेछ नि त गाइज होइन, हामी त पुरै हराइदियो क्या, फेरि तल झर्न लगाइरहेको रहेछ। के गर्नु गाह्रो छ, फर्स्ट टाइम आएको है। गुरुङ कटेज भन्ने रहेछ, एकदमै फेमस ठाउँ नै रहेछ यो चाहिँ। अनि यहाँबाट चाहिँ हिमाल एकदमै राम्रो देखिन्छ अरे अहिले। गाइज, यहाँ चाहिँ कल्चर ड्रेस लाउन पाउनुहुन्छ तपाईँहरूले लाएर आन्टीहरू। हेलो गाइज, हेर्न सक्नुहुन्छ मैले ड्रेस लगाइसकेँ। हेर्न सक्नुहुन्छ यो चाहिँ गान्द्रुकको भ्यू है, गान्द्रुक गाउँ यस्तो दामी। तर अझ एउटै मात्रै कुरा कमी भयो यहाँ, घाम के अरे हिमालय देख्न पाएन त्यो एक कुरो लागेर, अरू त सब हेरेँ है, सब घुमेँ, राम्रो छ। यो चाहिँ बस स्टेसन रहेछ, यहाँबाट चाहिँ हल्का उकालो चढेर जानुपर्ने रहेछ गाउँ। तपाईँहरूको सर्भिस एकदमै मन पऱ्यो, thank you so much. Okay guys, अब चाहिँ हामी निस्किनु लागेको, अब पालो पोखराको, अब चाहिँ यहाँको त्यो चाहिँ सक्यो, अब चाहिँ पोखरा जानु लागेको। अब हेर्दै गर्नु होला कहाँ कहाँ जान्छौँ हामी। गाइज, हामी चाहिँ सारङकोट डाँडामा चढ्न लागिरहेको छौँ है, उकालो चढेर जानुपर्ने रहेछ। आमामा सारङकोट है, ओ my God, कत्रो ठुलो मूर्ति हो। दामी गाइज, माथि चढ्छौँ हामी चाहिँ अब। यहाँबाटको दृश्य पनि देखाउँछु है म। ओ my God, हेर्नु कति ठुलो। छतै पुग्ने भनेर जान लागिरहेको छौँ हामी, माथि छतै पुग्ने हो क्या। आइपुग्यो गाइज। अब यहाँबाट देखिने scene guys, oh my God, Pokhara हेर्न सक्नुहुन्छ। यो चाहिँ ताल, ताल गाइज, ओ my God, यस्तो दामी क्या। यहाँ चाहिँ गणेशको मूर्ति पछाडिबाट। ओ my God, यस्तो दामी गाइज यहाँबाट त यस्तो दामी देखेको नि। कत्रो कत्रो बिल्डिङ बनाएर पैसा कहाँबाट आयो? एउटा घर बनाउन पनि धाउ धाउ हुन्छ भने यत्रो यत्रो बिल्डिङ बनाउँछ मान्छेले, कहाँबाट आउँछ पैसा यार? अचम्म छ, अचम्म लाग्दो हो। अब कसरी कमाउँछ मान्छेले पैसा बनाउने के आयो केही देख्न कसरी कमाउँछ पैसा। वाउ गाइज, यस्तो दामी छ। Oh my God, यस्तो दामी रहेछ क्या। हेर्नु न यहाँ धारा पनि यस्तो दामी, म त आएकै थिएन हो। आम्मामा, कस्तो राम्रो ठाउँ। म त डेन्जर फिल क्या हो। दामी गाइज, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ। जुत्ता खोल्न पर्छ होला नि है भित्र पस्यो भने चाहिँ। कति धेरै धारा रहेछ नि त, कति धेरै धारा, कतिवटा धारा छ यहाँ थाहा छ तपाईँलाई? थाहा छैन? गाइस, हामी चाहिँ फर्किनु लागेको अब सारङकोट माथि पुगेर पनि आइसक्यौँ। हेलो बाजे, बाई बाई। गाइस, क्याप किनिदिएको। मैले त यस्तो क्याप त कति धेरै किन्छु क्या, लास्ट मनपर्छ है यस्तै यस्तै टाइपको क्या। अनि अहिले नि घाम लागिरहेको छ नि त, सो मैले अहिले पनि किनिदिएको यस्तो। अस्ति पनि दुइटा किनेको थिएँ, आज नि फेरि किनिदिएको क्या। लास्टै मनपर्छ त्यो होइन, सो किनिदिएको। हामी चाहिँ सारङकोट घुमेर निस्किसक्यौँ। सारङकोटको भिडियो यति नै गाइज। हाई गाइज, हामी चाहिँ के अरे सारङकोटबाट आएर फेरि फ्रेस भएर फेरि फेवातालतिर जानु लाग्यो क्या। अब फेवाताल लेक साइडतिर पुग्नेछौँ, हेर्दै बस्नु होला। फेवाताल गाइज हेर्न सक्नुहुन्छ। यस्तो दामी गाइज। वाउ
पानी उता बुझ्नु नि,
दामी। बोटिङ गर्न लागेको गाइज। अब कहिले पनि गरेन यस्तोमा, यो वाला डर पो लाग्यो मलाई त। हेर्नु म तपाईँको भरमा छु, मलाई थाहा छैन,
भिडियो बनाऊ, भिडियो बनाऊ।
अरू थाहा छैन। हेर्नु गाइज, हामी बोटिङ गरिरहेछौँ। अब के भन्ने है, अलिकति कन्फिडेन्ट त राख्नुपर्छ नि त है। म तपाईँको भरमा छु नि त्यहाँ, फेरि तपाईँको भरमा छु है। हावा आयो त यार। ओके गाइज, हेर्नु होला है, हामी त यसरी गइरहेछौँ।
कहाँनिर हो हामी आउने त थाहा छैन।
मन्दिर गाइज।
कुन चाहिँ नपर्दो हुन्थ्यो।
गर्ने कसरी हो?
हाम्रो यहाँ हेलिकप्टरबाट हाम फाल्छ नि त हाम्रो यहाँ।
हँ
डाँट गऱ्यो भने हेलिकप्टरबाट हाम फाल्नु पाइन्छ क्या पेसेन्जर।
हो र गाइज, मजा भइरह तर फोटो खिच्ने चाहिँ त्यो भएन क्या है, यता उता बसेको भए अलिक ठिक हुन्थ्यो। एउटा त चलाउनै पर्यो। अब म यता फर्केको भए पो फोटो खिच्दिनँ, अब दुइटै यता फर्किने रहेछ। अनि
माछा हुन्छ नि यहाँ माछा।
फोटो सोटो खिच्नै पाएन, गाह्रो छ गाइज। गाइज हेर्दा त कस्तो डर लाग्यो थियो, अहिले त मजा आइरह, मजा लाग्यो मलाई त।
पसिना आइसक्यो यहाँ यो लाइफ ज्याकेटले।
तपाईँ चलाउनु पऱ्यो नि त त्यही भएर
होइन, ज्याकेटले नि, ज्याकेटले गर्मी भयो क्या।
बुढो, मलाई त भएन, मजा आइरह।
ल फोटो खिच न।
पानी पाइरहनु पर्ने रहेछ है गाइज। फर्स्ट एक्सपिरियन्स मेरो सक्सेस भयो, फर्स्ट एक्सपिरियन्स मेरो सक्सेस भयो गाइज। हेर्नु सक्नुहुन्छ तपाईँहरूले कस्तो मजाले चलाइरहेको मैले। आ यसरी हो क्या पुरै यसरी बनाउनु। अघि त अलिअलि डर लागेको थियो, अहिले त चलाइरहन मन पो लाग्यो मलाई त। खै गाइज, हामीले चाहिँ ल्यान्ड गरिसक्यौँ। अब चाहिँ जाने हो, एकदमै गर्मी भयो, लास्टै गर्मी भयो। जाउँ जाउँ। एक्सपिरियन्स पास भयो नि त, जान्थेँ होला म त। नेक्स्ट टाइम आयो भने एक्लै खेल्ने साँच्ची हो, बिलिभ मी, साँच्ची हो कि खेलिदिन्छु म, यसरी एक्लै एक्लै खेलिदिन्छु म। ब्युटिफुल गाइज, अब हेर्नु होला, यहाँबाट जान लागिरहेको छु म। पुरै हिमाल जस्तो रहेछ, के हो त नि, हिमाल जस्तै रहेछ। खै अब के हो मलाई पनि थाहा भएन। ढुङ्गाको हिमाल बनाएर राखिदिएको होला सायद। राम्रो छ।
यहाँ पानी कस्तो आउँदो रहेछ। यहाँ चाहिँ मान्छे बस्ने हो, रेस्ट गर्नलाई बस्ने रहेछ। ओ गाइज कस्तो बाफ आएको है त्यहाँबाट त। आमामामा हेर्न आउने हो कि साह्रो हो। ओ यहाँबाट तल पुग्छ हो, कति गहिरो छ होला है यो त तल त। यति नै गाइज। हामी देवीसर पनि घुम्यौँ, अब फर्किनु लागेको। गाइज हामी चाहिँ पुम्तीकोट आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ पुम्तीकोट आइपुग्यौँ हामी। Wow guys, wow guys, Shivaji कति ठुलो। Wow guys, wow guys, दामी
अरे फेरि हाल्नु पर्छ तपाईँको यति राम्रो टाढोबाट आउने लिएर राखेर एउटा।
दामी। यहाँबाट चाहिँ यस्तो दामी। Oh my god guys, दामी, यस्तो दामी देखेँ। कस्तो राम्रो ठाउँ रहेछ नि। म त के करा होला भने त पुरा हिँडिरहेको रहेछ।
रुममा बस न, अब हामी अब
त्यो पो रहेछ, गणेश पो रहेछ। माथि जान चाहिँ यहाँ चप्पल जुत्ता खोल्नु पर्ने रहेछ कि। अझै के घामले केही पनि देखेन के छ हौ यो भित्र चाहिँ। अब फर्किनु लागि क्या घरतिर। ठ्याक्कै पोखरा घुमेर।